नेपाल हो भन्ने बुझ्छन् मान्छेले। त्यसरी नै विश्व ज्योतिष महासङ्घ छ, जो अहिले डाक्टर लोकराज पौडेलज्यू आफै हुनुहुन्छ र उहाँले झन्डै झन्डै 44वटा देशहरूमा चाहिँ नेपाललाई ज्योतिषको माध्यमले चिनाउने काम गरिरहनु भएको छ। यो पनि ठुलो कुरो हो। तर एउटा कुरो के छ भनेदेखि मलाई चाहिँ के छ भनेदेखि म ज्योतिषमा डक्टरेट गरेको, ज्योतिषमा मेरो अहिले 40 वर्ष भयो ज्योतिष चिना टिप्पण हेर्ने काम गरेको। तर मलाई चाहिँ भित्र दिलबाट के आयो भनेदेखि यी ब्राह्मणहरूले गर्ने काम यो म त छेत्री, मैले गर्नु हुँदैन भनेर म चाहिँ तन्त्रपट्टि लागेँ। र तन्त्रपट्टिको रिसर्चमा मैले धेरै लामो रिसर्च गरेँ। नेपालको 7वटा प्रदेशको प्रत्येक ठाउँमा रिसर्च गरेँ। झाँक्री के हो, बोक्सी के हो, होइन, मसान के हो, यी सबै विषयमा रिसर्च गरिसकेपछि मैले एउटा टिम बनाएँ। टिम बनाएर त्यो टिममा 7जना, हाम्रोमा एकजना डक्टर हुनुहुन्छ, 2जना एमएससी इन फिजिक्स हुनुहुन्छ। यसरी फिजिक्सको स्टुडेन्टहरूलाई मैले लिएर 4 वर्ष यहाँ गाउँ गाउँ घाट घाटमा ट्रेनिङ गराएँ। ट्रेनिङ गराएर अहिले आजको दिनमा 7जना ती फिजिक्सका स्टुडेन्टहरू जसले तन्त्रमा रिसर्च गरेका छन्, त्यस्ता मान्छे आज हामीले अमेरिकाको एमआइटी कलेजहरूमा पुर्याइसकेका छौँ, एमआइटी कलेजमा पुर्याइसकेका छौँ। उनीहरूले त्यहाँ गएर चाहिँ नेपाल चाहिँ देउताको देश हो, नेपाल तन्त्रको देश हो भनेर प्रुभ गरिरहेका छन्। त्यहाँ च्यालेन्ज गर्नु सक्ने बनाएर पठाएका छौँ, किनभने उनीहरूको इङ्ग्लिस पनि राम्रो छ, डक्टरेट गरेका छन्। त्यस्ता राम्रा राम्रा व्यक्तिहरूलाई हामीले पठाएका छौँ। ती 7जनाको हाम्रो टिम छ। मलाई डर के लागेको थियो भने ती 7जना मान्छेलाई हामीले के गर्ने, ती 7जना मान्छेलाई अब ल्याएर त कसरी हामीले बुझाउने भन्दा नेपाल ज्योतिष परिषदको कोशी प्रदेशले आयोजना गरेको यो साइन्स सिटी, त्यो चाहिँ त्यो साथीहरूको लागि एकदमै ठुलो प्लेटफर्म हुनसक्छ है। उनीहरूले आएर चाहिँ अन्तर्राष्ट्रिय कारण मैले चाहिँ के चाहना गरेको भनेदेखि, हुन त मेरो चाहना चाहिँ के हो भनेदेखि तन्त्र मन्त्रको विषयमा कसैले बोक्सी हुँदैन भनेर, अन्त सरकारले बोक्सी हुँदैन भन्छन्, मलाई सोधुन् न त, मलाई सोधुन्, म प्रुभ गर्ने त हामी हो नि त। अब त्यो भिन्दै कुरो। तर के छ भनेदेखि हामीले चाहिँ के गर्छौँ भनेदेखि सबै मानिसहरू अमेरिका जाने, विदेश जाने लत लागिरहेको छ, सबै मान्छे विदेश जान्छन् पैसा कमाउनु। मेरो भित्री चाहना चाहिँ ती स्टुडेन्टहरूले चाहिँ अहिले एउटा साथी, एउटा बाबु चाहिँ नासामा पनि काम गरिरहेका छन्, नासाको प्रोजेक्टहरू पनि लिएर काम गरिरहेका छन्। तिनी पनि एमआइटी कलेजमै हुनसक्छ, म अब त्यो हेरेर मात्रै बताउन सक्छु। हाम्रो चाहिँ मुख्य काम चाहिँ विदेश जाने होइन, त्यो कलेजमा पठाउनु मतलब चाहिँ त्यहाँनिर प्यारानर्मल एक्टिभिटिजहरू के के छ, त्यो प्यारानर्मल एक्टिभिटिजसँग चाहिँ सल्लाह गरेर हामीले चाहिँ हामी विदेश जाने होइन, हामीले चाहिँ अमेरिकनहरूलाई, विदेशीहरूलाई चाहिँ, वेस्टर्नहरूलाई चाहिँ नेपालमा इन्टर्न दियौँ भनेदेखि नेपालको धेरै ठुलो नाम हुने थियो जस्तो लाग्छ मलाई। मेरो मुख्य कारण चाहिँ अमेरिकनहरूलाई नेपालमा इन्टर्न दिने, त्यो ट्रेनिङ गर्ने जग्गा त थिएन। तर कोशी प्रदेशले यो प्लेटफर्म बनाइदिनु भयो भने, साइन्स सिटी बनाइदिनु भयो भने चाहिँ यो हाम्रो ठुलो प्लेटफर्म हुनेछ। र म अर्को एउटा कुरा के गर्न चाहन्छु भनेदेखि दक्षिण एसियाबाट, अब दक्षिण एसियामा हाम्रो त ठुल्ठुलो टिमहरू छन् नि, त्यो ठुल्ठुलो टिमहरूबाट चाहिँ कोशी प्रदेशको अथवा नेपाल ज्योतिष परिषदको लागि चाहिँ यो भवन निर्माणमा लाग्ने विभिन्न क्षेत्रहरूको लागि चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घले के गर्नुपर्छ, हामी पूर्ण रूपमा सहयोग गर्न तयारी छौँ। किनभने म पनि यहीँबाट प्रोडक्सन भएर गरेको, स्कुलिङ भनेको चाहिँ प्राइमेरी स्कुल नै याद आउँछ कि, कलेजको टिचर बिर्सिन्छौँ तर प्राइमेरी टिचर बिर्सिँदैनौँ। त्यही कारण कोशी यो नेपाल ज्योतिष परिषदको लागि चाहिँ दक्षिण एसियाबाट हामीले के के गर्नु सक्छ भनेर हामी स्केच गरेर काम गर्नेछौँ। र धेरै अहिले त बोल्ने छैन, बोल्ने कुरा आएन। दोस्रो कार्यक्रम पनि हुने रहेछ, दोस्रो सत्रमा विशेष कुरा गरौँला।